नेपालको कृषि प्रणालीमा बाख्रा पालनले महत्त्वपूर्ण स्थान ओगटेको छ। बाख्रालाई थोरै लगानीमा पनि साना कृषकदेखि ठूला कृषकसम्मले घरायसी गर्जो टार्नेदेखि प्रमुख आय स्रोतको रूपमा समेत पालन गरिँदै आएको छ। तराईदेखि उच्च हिमाली भेगसम्म बाख्रा पालन गर्न सकिने र बजारको समस्या पनि नभएकोले नेपालमा यो व्यवसायको भविष्य राम्रो छ। बाख्रा पालन व्यवसायलाई आधुनिक प्रविधि मार्फत आधुनिकीकरण गर्न सके यसबाट आय आर्जन र रोजगारी सिर्जना गरी गरिबी घटाउन र खाद्य पोषण सुरक्षामा समेत महत्त्वपूर्ण सहयोग पुग्न जान्छ। यही यथार्थतालाई मध्यनजर गरी अहिले सरकारी तथा गैर सरकारी निकायहरू समेत बाख्रा पालनलाई व्यवसायीकरण गर्न जोड दिँदै आएका छन्। विश्वमा धेरै जातका बाख्रा पाइए तापनि नेपालमा हालसम्म 4 स्थानीय जातका बाख्राहरूको पहिचान भएको छ। हिमाली क्षेत्रमा पालिने च्याङ्रा जातका बाख्राहरूबाट मासुका साथै बहुमूल्य पस्मिना उत्पादन गरिन्छ। हिमाली क्षेत्रको 2500 मिटरभन्दा माथि घुम्ती गोठ प्रणालीमा पालिने यी च्याङ्रा जातको बाख्राले एक बेतमा एउटा मात्र पाठापाठी पाउँछ। 2 वर्षको उमेरमा पहिलो पटक ब्याउने र वर्षको एक पटक मात्र ब्याउने यो जातको वयस्क बाख्राको औसत तौल 25 देखि 30 केजी हुने गर्छ। त्यसैगरी बोकाको औसत तौल 40 केजीसम्म हुनु च्याङ्रा जातका बाख्राका विशेषता हुन्। उच्च पहाडी क्षेत्रमा सिन्हाल जातका बाख्रा पालिन्छ। उच्च पहाडी क्षेत्रको खास गरी 1500 देखि 2500 मिटरसम्मको उचाइमा घुम्ती गोठ प्रणालीमा पालिने यी बाख्रा एक बेतमा अधिकांश बाख्राले एउटा मात्र पाठापाठी पाउँछ। यो जातको वयस्क बाख्राको औसत तौल 30 देखि 40 केजी र बोकाको औसत तौल 35 देखि 45 केजीसम्म हुन्छ। मध्यदेखि तल्लो पहाडी क्षेत्रमा पालिने खरी जातका बाख्राहरू जुम्ल्या पाठापाठी उत्पादनमा प्रख्यात रहेका छन्। यी बाख्रा 15-16 महिनाको उमेरमा पहिलो पटक ब्याउँछन्। त्यसैगरी 2 वर्षको 3 पटक ब्याउने यस जातको वयस्क बाख्राको औसत तौल 20 देखि 30 केजी र बोकाको औसत तौल 30 देखि 40 केजीसम्मको हुन्छ। त्यसैगरी तराईका जिल्लाहरूमा तराई जातका बाख्राहरू पाल्ने गरिन्छ। यिनीहरूको उत्पादन क्षमता खरी बाख्राको समान रहेको छ। बाख्रा उत्पादन सुधारको लागि स्थानीय खरी तथा तराई जातका बाख्राहरूमा प्राय जमुनापारी, बारबरी र सानन जातका बोकाहरूबाट प्रजनन गराई वर्णशंकर बाख्राहरू उत्पादन गरिएको छ। नेपालमा विशेष गरी दुई तरिकाबाट बाख्रा पालन गरिएको पाइन्छ। उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा घुम्ती गोठ प्रणालीमा तथा मध्य एवं तल्लो पहाडी र तराईमा दिनमा चरनमा र रातको समयमा घर गोठमा राखी पालिने गरिएको छ। पूर्ण रूपमा बदुवा प्रणालीमा भने कमै मात्र पाल्ने गरिएको छ। बाख्रा पालन गर्दा बथानमा भएका बाख्राहरूमध्ये सबैभन्दा ठूला, रोगव्याधि नलागेका, कम रोगव्याधि लाग्ने वा खप्न सक्ने गुण भएका 2 वा सोभन्दा बढी पाठापाठी उत्पादन गर्ने, दुध उत्पादन क्षमता राम्रो भई जुम्ल्या पाठापाठी हुर्काउने माउ र तिनबाट जन्मेका जुम्ल्या मध्ये उच्च शारीरिक वृद्धि दर भएका पछ्याङ्री प्रजननको लागि छनौट गर्नुपर्दछ। उल्टी रहने, रोग लागिरहने समस्या भएका तथा 7-8 बेत पछिका बाख्राहरूलाई बथानबाट हटाउँदै जानुपर्दछ। प्रजननको लागि बोका छान्दा दुध उत्पादन क्षमता राम्रो भई पाठापाठी हुर्काउने माउबाट जन्मेका जुम्ल्या मध्येबाट छान्नुपर्दछ। त्यस्तै शारीरिक वृद्धिदर उच्च भएको, फुर्तिलो र विकसित प्रजनन अङ्ग भएका बोका छनौट गर्नुपर्दछ। पहिलो पटक बाली लाग्ने पछ्याङ्ग्रीको शारीरिक तौल वयस्क बाख्राको जीवित तौलको 65% अर्थात् 20 केजी हुनु उपयुक्त हुन्छ। बाख्रा ब्याएको 40 देखि 60 दिनमा बोका लाग्न दिनुपर्दछ। बाख्रीले बोका खोजेको 9 देखि 36 घण्टाभित्र बोका लगाउन सकिन्छ, तर 15 देखि 27 घण्टाभित्रको समयमा बोका लगाउनु राम्रो मानिन्छ। प्रजननको लागि प्रयोग गरिने बोकाहरूको तौल वयस्क बोकाको तौलको 2/3 न्यूनतम 20 केजी हुनुपर्दछ। साथै उमेर 10 महिनाभन्दा बढी भएपछि मात्र प्रजननको लागि प्रयोग गर्नु राम्रो मानिन्छ। हाड नातामा प्रजनन हुनबाट जोगाउन 15-16 महिनामा बथानको बोका बदल्नु पर्दछ। त्यस्तै गरी अनियन्त्रित प्रजननबाट जोगाउन प्रजननको लागि पालिएका बोकाहरूलाई बाख्राहरूबाट अलग्गै बदुवा गरी पाल्नुपर्दछ। 30 देखि 35 बाख्राको प्रजननको लागि एउटा बोका पर्याप्त हुन्छ र 6 वर्षसम्म उमेर भएका बोकालाई प्रजननको लागि उपयोग गर्नुपर्दछ। ब्याउने मिति नजिक भएका तथा मिति पुगेका बाख्राहरूलाई चरनमा पठाउनु हुँदैन। बिहान, दिउँसो, साँझ र सुत्ने बेलामा बाख्रीले ब्याउने लक्षण देखाएको छ वा छैन विचार पुर्याउनु पर्दछ। बाख्राले ब्याउने लक्षण देखाएको सामान्यतया आधा घण्टाभित्र बच्चा जन्माउँछ र एकभन्दा बढी पाठापाठी जन्माउने भएमा आधा आधा घण्टाको अन्तरालमा बच्चा जन्माउँछ। यो अवधिमा जन्माउन नसकेमा प्राविधिकको सल्लाह लिइहाल्नु पर्दछ। ब्याएको 12 घण्टाभित्र साल नझरेमा प्राविधिकको सल्लाह लिनुपर्दछ। साल झरेपछि बाख्राले साल खान खोज्छ, त्यसबाट जोगाउनु पर्दछ। पाठापाठीहरूलाई बिगौती दुध खुवाउनाले रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने हुँदा बाख्रा ब्याएको आधा घण्टाभित्र बिगौती दुध खुवाउनु पर्दछ। 3 दिनसम्म बिगौती दुध खुवाएपछि जुम्ल्या वा सोभन्दा बढी जन्मेका पाठापाठीहरूलाई दुध नपुगेको अवस्थामा गाई भैँसीको दुध खुवाउने गर्नुपर्दछ। वर्षा तथा हिउँदको समयमा जन्मेका पाठापाठीको मृत्युदर बढी हुने देखिएको हुँदा वर्षातमा भिज्नबाट र हिउँदमा जाडोबाट जोगाउने वा सोबाट बच्ने हिसाबले प्रजनन व्यवस्था मिलाउनु पर्दछ। त्यसैगरी ब्याएका बाख्रालाई चरनमा पठाउँदा पाठापाठीले आवश्यक मात्रामा दुध खान नपाई मृत्यु हुने गरेको पाइन्छ। यसबाट जोगाउन ब्याएको 3 हप्तासम्म बाख्रालाई आहारा व्यवस्थापन गरी खोरको नजिक चरन व्यवस्था मिलाई पाठापाठीलाई दिनको 3-4 पटक दुध खुवाउनु पर्दछ। 4 हप्तादेखि दुध छुटाउने उमेर 90 दिनसम्म बिहान बेलुका दुधको अतिरिक्त केही दाना तथा पोसिलो घाँस दिनुपर्दछ। पाठापाठी जन्मेको 30 दिनसम्म पानी खुवाउँदा भोक घटाउने भएकोले दुध पर्याप्त मात्रामा उपलब्ध भएको अवस्थामा पानी नखुवाउनु उपयुक्त हुन्छ। माउबाट दुध छुटाएपछि उच्च पाचनशील जातका पोसिला घाँस तथा दानाको व्यवस्था मिलाउनु पर्दछ। सुक्खा सिजनमा दुध छुटाउने पाठापाठीको लागि घाँस दानामा विशेष ध्यान दिनुपर्दछ।
सफल बाख्रा पालनको लागि आहारा व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेल्दछ। उचित आहारा व्यवस्थापनले पोषण तत्त्वको अभावमा हुने रोगबाट बाख्राहरूलाई जोगाउने, शारीरिक वृद्धि हुने, मृत्युदर घट्ने साथै समयमै बाली जाने जस्ता उत्पादकत्व वृद्धिका कुरामा सहयोग पुग्दछ। बाख्राको शारीरिक तौलको आधारमा आहारा व्यवस्थापन गर्नुपर्दछ। बाख्रालाई तौलको सरदर 2.5 देखि 3.5% सुक्खा पदार्थ अथवा 6 केजी जीवित तौल बराबर 1 केजी हरियो घाँसको आवश्यकता पर्दछ। यसरी उपलब्ध गराउने घाँसको 1/3 कोसे जात र बाँकी अकोसे घाँसबाट आपूर्तिको व्यवस्था मिलाउन सकिन्छ। त्यस्तै हिउँदको लागि वर्षातमा सुकाएर राखिएको हे तथा हरियो घाँससँग अन्न बालीका उपपदार्थ मिसाई आहाराको व्यवस्था गर्नुपर्दछ। बाख्राहरूले भुइँ घाँसभन्दा धेरै डाले घाँस मन पराएर खाने गर्दछन्। त्यसैले बाख्रा पालन गर्दा बाख्राहरूले रुचाउने, चाँडो हुर्कने तथा स्थानीय वातावरणमा हुने डाले घाँसहरू लगाउनु पर्दछ। स्थानीय वातावरणमा हुने डाले घाँसहरू प्रशस्त मात्रामा बारीका डिल तथा खाली जग्गाहरूमा लगाउनु पर्दछ। बाख्राले मन पराउने डाले घाँसहरूमा इपिलिपिल, किम्बु, बकाइनो, पाखुरी, काभ्रो आदि हुन्। घाँसको अतिरिक्त बाख्रालाई शारीरिक अवस्था, उमेर तथा उत्पादन, बाख्राको जात हेरी सन्तुलित दाना उपलब्ध गराउनु पर्दछ। दाना उपलब्ध गराउँदा पाठापाठी, पठेङ्ग्री, बाख्रा तथा बोकालाई अलग अलग व्यवस्था मिलाउनु पर्दछ। बाली लाग्ने बाख्राहरूको जात तथा शारीरिक अवस्थाको आधारमा बाली लाग्ने सिजनमा पोसिलो घाँसको अलावा 200 देखि 400 ग्राम दाना करिब 3 हप्तासम्म उपलब्ध गराउँदा बाख्राहरूको शारीरिक अवस्था राम्रो हुनुको साथै धेरै मात्रामा जुम्ल्या तिम्ल्या पाठापाठी पाउँदछन्। यस्तो आहारा ब्याउने बाख्रालाई गर्भावस्थाभरि नै उपलब्ध गराउनु राम्रो मानिन्छ। बाख्रा ब्याउनु 2 महिना बाँकी अवधिमा गर्भमा रहेको पाठापाठीको शारीरिक वृद्धि 75% हुने भएकोले यस अवधिमा र ब्याएको 3 महिनासम्म बाख्राको जात र शारीरिक अवस्थाको आधारमा 200 देखि 500 ग्राम दानाका साथै पोसिलो जातको घाँस तथा हे उपलब्ध गराउँदा पुग्दो मात्रामा दुध उत्पादन भई पाठापाठी हुर्काउन मद्दत पुग्दछ। बाख्राका पाठापाठीहरूलाई जन्मेको दोस्रो महिनादेखि 12 महिनासम्म पोसिलो घाँसको अतिरिक्त प्रतिदिन सरदर 150 ग्राम सन्तुलित दाना उपलब्ध गराउनु पर्दछ। प्रजननको लागि पालिएको बोकाको लागि शारीरिक अवस्थाको आधारमा दुब्लो भएमा जीवित तौलको 1% र मध्यम खालको भएमा आधादेखि 1% दैनिक दाना उपलब्ध गराउनु पर्दछ। बाख्राहरूलाई आवश्यक पर्ने खनिज पदार्थ उपलब्ध गराउनको लागि मिनरल ब्लक बनाई सबै बाख्राको पहुँच हुने गरी खुवाउने व्यवस्था मिलाउनु पर्दछ। पाठापाठीलाई ब्याएको 1 महिनापछि र माउ बाख्राहरूलाई पर्याप्त मात्रामा स्वच्छ पानी सदैव उपलब्ध गराउने व्यवस्था गर्नुपर्दछ। बाख्राहरूलाई पनि रोग व्याधि लाग्दछ। रोग लागेपछि बाख्राको उपचार गर्नुभन्दा रोग लाग्नबाट जोगाउनु नै उत्तम मानिन्छ। त्यसैले नियमित रूपमा बाख्राहरूलाई खुल्ला ठाउँमा राखी बाह्य रूपमा भए पनि सरसर्ती निरीक्षण गर्नुपर्दछ। बाह्य रूपमा अस्वस्थ देखिने बाख्राहरू भएमा तिनीहरूलाई बथानबाट छुट्याउनु पर्दछ।
समयमा नै सम्बन्धित प्राविधिकहरूबाट उपचार गराउने व्यवस्था मिलाइहाल्नु पर्दछ। पीपीआर जस्ता बाख्रामा लाग्ने महामारी रोग विरुद्ध बथानका 3 महिनाभन्दा माथिका सबै बाख्राहरूलाई खोप लगाउने र हरेक 3 वर्षमा दोहोर्याउनु पर्दछ। त्यसैगरी एन्टेरोटोक्सिमिया रोग विरुद्ध बाख्रालाई हरेक 6-6 महिनामा खोप लगाउनु पर्दछ। बाख्राहरूमा लाग्ने आन्तरिक परजीवी विरुद्ध पशु चिकित्सक तथा पशु सेवा प्राविधिकसँग सल्लाह लिई बड्क्यौला परीक्षण गराई प्राविधिकको सल्लाह अनुसार उपचार गराउनु पर्दछ। परीक्षण गराउन नसकेको खण्डमा पशु चिकित्सक वा प्राविधिकको सल्लाह अनुसार औषधि प्रत्येक 4 महिनामा एकपटक खुवाउनु पर्दछ। आन्तरिक परजीवी नियन्त्रण तथा न्यूनीकरणको लागि व्यवस्थापन पक्षलाई उचित ध्यान पुर्याउनु पर्दछ। जस्तै दानापानी दिने भाँडामा बड्क्यौलाको संसर्ग हुनबाट बचाउने, भुइँघाँसलाई घाममा ओइल्याएर मात्र खाना दिने, सकेसम्म अग्लो भुइँघाँसमा चराउने, घाँस दिँदा टाट्नोमा दिने गर्नुपर्दछ। बाह्य परजीवी नियन्त्रणको लागि सबै बाख्राहरूलाई वर्षको 2 पटक विषादी मिसाइएको पानीमा डिपिङ गर्नुपर्दछ। बाख्राहरूमा महामारी रोगहरू फैलिन नपाओस् भन्नको लागि प्रत्येक बाख्रा पालक कृषकहरूले जैविक सुरक्षाका विधिहरू अपनाउनु पर्दछ। बाख्राको खोरमा अनावश्यक मानिसहरूलाई प्रवेश गर्न नदिने, गोठमा समय समयमा चुन छर्कने, फुट बाथको व्यवस्था गर्ने, भर्सक अन्य बथानबाट बाख्राहरू नल्याउने तथा ल्याउन परेको खण्डमा सोझै बथानमा नमिसाई केही दिन बेग्लै निगरानीमा राखी कुनै रोगहरू नभएको निर्क्यौल भएपछि मात्र बथानमा मिसाउने आदि अत्यावश्यक कुराहरूमा ध्यान दिएमा बाख्राहरूमा लाग्ने रोगहरूबाट बाख्रालाई बचाउन सकिन्छ। व्यावसायिक बाख्रा पालनको लागि खोर व्यवस्थापन ज्यादै महत्त्वपूर्ण मानिन्छ। बाख्राको खोर कस्तो बनाउने भन्ने कुरा बाख्राको जात, स्थानीय हावापानी तथा वातावरणमा भर पर्दछ। खोर निर्माणमा आधुनिक प्रविधिको प्रयोग गरी स्थानीय स्तरमा उपलब्ध हुने कम खर्चिलो सामग्रीहरूको प्रयोग गरी फाइदाजनक खोर बनाउनु पर्दछ। खोर बनाउँदा बाख्राको सङ्ख्या अनुसार चौडाइ र लम्बाइ निर्धारण गर्नुपर्दछ। पहाडी भेगमा खोर बनाउँदा दक्षिण पूर्व मोहडा र तराई वा गर्मी ठाउँमा उत्तर वा पश्चिम मोहडा पारी बनाउनु पर्दछ। यसरी बनाइएको खोरमा थारा, ब्याउने, ब्याएका, दुध छुट्याइएका पाठापाठी र प्रजनन बोका राख्ने अलग अलग खण्डको व्यवस्था गर्नुपर्दछ। बिरामी बाख्राको लागि मुख्य खोरबाट अलि टाढा एक छुट्टै खोरको व्यवस्था हुनुपर्दछ। साथै बाहिरबाट किनेर ल्याएको बाख्रालाई सिधै बथानमा नमिसाउन बेग्लै राख्ने व्यवस्था गर्नुपर्दछ। यसरी खोर बनाउँदा पानी नजम्ने जमिनको उच्च भागलाई छनौट गर्नु राम्रो हुन्छ। साथै खोरलाई नियमित रूपमा सफा गर्नुपर्दछ। खोर बनाउँदा बाख्राको वर्गीकरण अनुसार क्षेत्रफल आवश्यक पर्ने हुन्छ। पाठापाठीको लागि प्रति पाठापाठी 0.4 वर्गमिटर, थारा बाख्राको लागि 1 वर्गमिटर, ब्याउने बाख्राको लागि 1.5 वर्गमिटर र बोकाको लागि 2.5 वर्गमिटर क्षेत्रफल आवश्यक पर्ने हुँदा सोही अनुसारको व्यवस्था गर्नुपर्दछ। पहिचान दिने विभिन्न विधि अपनाउन सकिने भए तापनि कानमा ट्यागिङ गरी जन्मेका पाठापाठी बोका बाख्रालाई पहिचानको कार्य गर्नुपर्दछ। जुन कार्य गर्दा बाख्राको अभिलेख राख्न सजिलो हुन्छ। पाठापाठीलाई जन्मेको 2-3 दिनमा नै कानमा ट्यागिङ गर्न सकिन्छ। प्रजननको लागि उपयुक्त नभएका पाठाहरूलाई 3 महिनाको उमेरभित्र नै खसी पार्दा व्यवस्थापनमा सजिलो हुन्छ। बधुवा पद्धतिमा पालेका बाख्राहरूमा वा समस्या देखिएका बाख्राहरूमा खुर नचाहिँदो वृद्धि रोक्न र खुरको कारणले हुने अरू समस्याबाट बचाउन खुर काट्ने व्यवस्था मिलाउन सकिन्छ। बाख्रा पालक कृषकले व्यवस्थापनमा सुधार गर्न उत्पादन क्षमताका आधारमा बाख्रालाई छाँट्न र बथानको प्रतिस्थापन गर्न प्रत्येक बाख्राको अभिलेख राख्नुपर्दछ। अभिलेखमा खोप लगाएको मिति, आन्तरिक तथा बाह्य परजीवी विरुद्ध औषधि गरेको मिति, बोका लागेको, ब्याएको मिति, पाठापाठी जन्मेको सङ्ख्या, पाठापाठीको तौल, पाठापाठी छुट्याएको सङ्ख्या, बाबुआमाको विवरण आदि झल्कने अभिलेख राख्नुपर्दछ। यसरी हावापानी सुहाउँदो उपयुक्त जातका बाख्राहरूलाई उचित आहारा, प्रजनन, स्वास्थ्य, खोर तथा अन्य व्यवस्थापन गरी राम्रो उत्पादन लिन सकिन्छ।